कहाँनिर अर्ती दिनुपर्छ त्यहाँनिर पनि तपाईँ अर्ती दिन तयार हुनुहोस्। कहाँनिर विवाद र विभाजन छ त्यहाँनिर पनि वचनले के भन्छ त्यो कुरा बताउन तयार हुनुहोस्। जुनसुकै समयमा, उज्यालोमा पनि अँध्यारोमा पनि, निराशामा पनि आशामा पनि, अन्यलतामा पनि, फेरि बाटोविहीनको अवस्थामा पनि र बाटो भेटाउँदाखेरि पनि, जुनसुकै कन्डिसनमा पनि समय र बेसमयमा तत्पर बस भन्नुको मतलब चाहिँ जुनसुकै कन्डिसनमा, जुनसुकै परिस्थितिमा पनि हामीले उहाँको वचनलाई घोषणा गर्नु, उहाँको वचनबाट प्रचार गर्नु, उहाँको इच्छा, उहाँको उद्देश्य मानिसहरू कहाँ सेयर गर्नु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। प्रिय मित्र, तपाईँ परमेश्वरको वचनलाई कस्तो समयमा प्रयोग गर्नुहुन्छ? कुन समयमा? राम्रो समयमा या खराब समयमा? यो एकदम महत्त्वपूर्ण कुरा छ। धेरैचोटि हामीलाई परमेश्वरको वचन कहाँ प्रयोग गर्ने भन्ने कुरा थाहा नहुँदाखेरि चुनौतीपूर्ण जीवन हामी बाँचिराखेका हुन्छौँ। आज म तपाईँलाई एउटा यति शक्तिशाली गहिरो कुरा सेयर गर्छु कि उहाँको वचन तपाईँ र मैले समय र बेसमयमा बोल्नु, प्रचार गर्नु, अर्ती दिनु, सिकाउनु र खराब कुराको बावजुद हप्काएर ख्रिस्टतर्फ फर्काउनु विश्वासीहरूलाई धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा परमेश्वरको वचन चाहिँ तपाईँ र मैले समय र बेसमयमा प्रचार गर्नु जरुरी छ। उहाँको वचन चाहिँ तपाईँ र मैले समय र बेसमयमा उहाँको राज्यको कुराहरू हामीले तत्पर बसेर सेयर गर्नु, सिकाउनु, टिचिङ दिनु, अर्ती दिनु धेरै महत्त्वपूर्ण छ। धेरैचोटि कस्तो हुन्छ भनेदेखिलाई कतिपय व्यक्तिहरूले मन दुखाएको हुन्छ। अब उसले मन दुखाइराखेको छ, फेरि यो वचन बोलिदियो भने, अब मन दुखाएको कुरा बोल्यो भने उसले मलाई तबर्को हान्यो भन्ने प्रकारको विचारहरू पनि मानिसको हुन्छ। अनि उनीहरूले त्यो कन्सेप्ट पनि राख्ने गरेको पाउँछौँ र पास्टरले त्यो वचनलाई स्टप गरेर अर्कै टपिकमा बोलेको नि घटनाहरू कति तपाईँले पाउनुहुन्छ। तर म तपाईँलाई भन्छु कि वचन प्रचार गर्ने समय र बेसमयमा हामी तयारी बस्नुपर्छ। पाउलले दोस्रो तिमोथी 4:2 तिमोथीलाई यही कुरा स्पष्ट बताउनुहुन्छ कि वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। आमेन। यहाँ तपाईँ र मैले स्पष्ट पढ्न पाउँछौँ कि समय र बेसमयमा के गर रे? वचन प्रचार गर। यसको मतलब जुनसुकै परिस्थितिमा नि उहाँको वचन प्रचार गर्न नछोड, उहाँको सत्य कुरा भन्नु नछोड भनेको हो के। सुन्नुहोस् है, तपाईँ र म जुनसुकै समयमा अभावमा हौँ, खाँचोमा हौँ, रोगमा हौँ, दुर्बलतामा हौँ, चुनौतीमा हौँ, लडाइँ र झगडाको बिचमा हौँ, है, मानिसहरू आफ्नै प्रकारले जिरहेको अवस्थामा होस्, हरेक कुरामा हामीले समय र बेसमयमा तत्पर भएर हामीले उहाँको वचनलाई घोषणा गर्नु, उहाँको वचनलाई प्रचार गर्नु, उहाँको वचनबाट अर्ती दिनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ होला, बाइबलमा एउटा घटना नुहाको समयमा, जब नुहाले जहाज बनाउन सुरुवात गर्छन्, जब नुहाले त्यो परिस्थितिको सामना भोग्नुपर्छ जो समाजको मान्छेहरूले उनलाई एक प्रकारको पागलपनको एउटा नामको उपाधि पनि दिइरहेका छन् र उनी कसैको कुरा सुन्दैनन्, परमेश्वरको आवाजलाई सुनेर उनले जहाज बनाउने कुरालाई, जहाज बनाउने प्रक्रियामा अगाडि बढ्छन्। अनि यहाँनिर उनले बार बार वचनहरूबाट घोषणा गर्छन्, परमेश्वरले यो कुरा भन्नुभएको छ, गर्नुपर्छ भनेर। तर पनि मान्छेहरूले वास्ता गर्दैनन्। तर फाइनली अन्तिममा जब जहाज कम्प्लिट हुन्छ, पछाडि परमेश्वरले नुहाको परिवारलाई त्यहाँ राखेर, हरेक जीवजन्तुलाई त्यहाँ राखेर, अनि सबै कुरा पृथ्वीमा जलप्रलयद्वारा उहाँले पृथ्वीलाई नाश गर्नुहुन्छ, यानि कि पृथ्वीका मानिसहरूलाई नष्ट गर्नुहुन्छ। तपाईँले बाइबल पढ्नु भएको होला, यो घटना सायद बुझ्नु भएको होला। तर नुहाले कहिले पनि भन्नु छोडेनन्, परमेश्वरले न्याय गर्दै हुनुहुन्छ, परमेश्वर आउँदै हुनुहुन्छ, परमेश्वरले जलप्रलय ल्याउँदै हुनुहुन्छ भनेर मान्छेलाई उनले बार बार रिक्वेस्ट गरिराखे।
रिक्वेस्ट गरिराखे, रिक्वेस्ट गरिराखे, उनले बताइराखे, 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 तर मानिसहरूले सुनेनन्। मानिसहरू व्यभिचारमा, पापमा, संसारको कुरामा फसिराखेका थिए। मानिसहरू आफ्नै इच्छामा हिँडिरहेका थिए, आफ्नै उद्देश्यमा चलिरहेका थिए। तर पनि नुहाले प्रचार गर्नु छोडेनन्। नुहाले परमेश्वरको आज्ञा पाएको कारण, परमेश्वरको आवाज सुनेको कारण जहाज बनाउनु पनि छोडेनन्। यहाँबाट हामी देख्छौँ उनी समय र बेसमय दुईटै कुरामा तत्पर तयारी भए परमेश्वरको आवाज सुनेर। अनि म यो दोस्रो तिमोथी 4:2 के उत्साह तपाईँलाई दिनु चाहन्छु भने वचन प्रचार गर्नुहोस्, किनभने वचन प्रचार तपाईँ समयलाई नहेर्नुहोस्, किनभने यो समयमा ठिक होला, त्यो समयमा ठिक होला भन्दै मनमा गुन्दै नबस्नुहोस्, तर उहाँको सत्य कुरा भन्नुहोस्, सत्य कुरा सेयर गर्नुहोस्। अब समय र बेसमयमा भनेको के हो भनेदेखिलाई नि, कहाँनिर अर्ती दिनुपर्छ त्यहाँनिर पनि तपाईँ अर्ती दिन तयार हुनुहोस्। कहाँनिर विवाद र विभाजन छ त्यहाँनिर पनि वचनले के भन्छ त्यो कुरा बताउन तयार हुनुहोस्। जुनसुकै समयमा, उज्यालोमा पनि अँध्यारोमा पनि, निराशामा पनि आशामा पनि, अन्यलतामा पनि, फेरि बाटोविहीनको अवस्थामा पनि र बाटो भेटाउँदाखेरि पनि, जुनसुकै कन्डिसनमा पनि समय र बेसमयमा तत्पर बस भन्नुको मतलब चाहिँ जुनसुकै कन्डिसनमा, जुनसुकै परिस्थितिमा पनि हामीले उहाँको वचनलाई घोषणा गर्नु, उहाँको वचनबाट प्रचार गर्नु, उहाँको इच्छा, उहाँको उद्देश्य मानिसहरू कहाँ सेयर गर्नु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले म भन्छु प्रिय, उहाँको वचन सत्य छ र उहाँको सत्य वचन हामीले मानिसहरूको बिचमा, खराबीको बिचमा, अशान्तिको बिचमा, चाहे रोग बिमारको बिचमा होस्, चाहे दुर्बलताको बिचमा, चाहे विभाजन, जुनसुकै कुराको बिचमा पनि तत्पर भएर हामीले वचन प्रचारको समयमा जिउनुपर्छ। किनभने उहाँको वचनले जीवन ल्याउँछ, उहाँको वचनले मानिसलाई उद्धार ल्याउँछ, उहाँको वचनले मानिसलाई मुक्तिमा डोर्याउँछ, उहाँको वचन नै बाटो, सत्य र जीवन छ, उहाँको वचन नै मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो भने अब मैले उहाँको वचनलाई प्रचार गर्नु जरुरी छ। यदि मैले मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो उहाँको वचन हो, उहाँ हुनुहुन्छ भने मैले समय र बेसमयमा त्यो वचनलाई मानिसहरू कहाँ पुर्याउनु, प्रचार गर्नु र बोल्नु एकदमै महत्त्वपूर्ण हुन्छ। धेरै मानिस वचन बोल्ने, वचन सुन्ने भनेपछि उनीहरूलाई गाह्रो महसुस हुन्छ। चर्चमा पनि वचन प्रिचिङ हुँदा कतिजना निदाउँछन्, अल्छी गर्छन्। तर प्रिय याद गर्नुहोस्, समय र बेसमयमा हामी तत्पर बस्नुपर्छ उहाँको वचन सुन्नको लागि पनि, प्रचार गर्नको लागि, अर्ती दिनको लागि पनि। यहाँ पावलले पहिलो कुरा भन्नुहुन्छ, वचन प्रचार गर। यो चाहिँ आज्ञा छ ख्रिस्टबाट कि तपाईँ र मैले सुसमाचार प्रचार गर्नै पर्छ र उहाँको छोराछोरीलाई त झन् उहाँको वचन प्रचार गरेर उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको धार्मिकता, उहाँको राज्यको कुरा हामीले सेयर गर्नै पर्छ। त्यसैले गर्दा तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँ फेथफुल हुनुहुन्छ, विश्वासमा हिँड्नुहुन्छ भने पहिलो कदम तपाईँ र मैले उहाँको वचन प्रचार गर्नुपर्छ। प्रचार अब कहाँ गर्ने भन्ने तपाईँलाई लाग्ला। समय र बेसमयमा तपाईँ तत्पर हुनु पर्यो। तपाईँले ठिक समय मात्रै खोजेर हुँदैन, खराब समयमा पनि तपाईँले परमेश्वरको वचनलाई प्रचार गर्नु पर्यो। उनीहरूको परिस्थिति गाह्रो छ, उनीहरूको परिस्थिति भनेको जस्तो छैन, वचनले भनेको जस्तो भइरहेको छैन, उनीहरूले सोचेको जस्तो भइरहेको छैन, खराब या राम्रो या नराम्रो कस्तो पक्ष चलिरहेको छ र पनि उहाँको वचनबाट हामीले उत्साह दिनु पर्यो, परामर्श दिनु पर्यो र हामी उहाँको वचन चाहिँ सत्य कुरा चाहिँ डिक्लेयर गरिराख्नु पर्यो, घोषणा गरिराख्नु पर्यो त्यो बिचमा। अनि अर्को कुरा, अर्ती देऊ। धेरैचोटि मानिसलाई अर्ती चाहिन्छ, बुद्धि चाहिन्छ। कोही पनि व्यक्ति अर्ती बिना अगाडि बढ्नु सक्दैन। हरेक व्यक्तिलाई अर्ती चाहिन्छ, चाहिन्छ। के गर्ने, कसो गर्ने भन्ने कुराहरूमा अर्ती चाहिन्छ। त्यसैले गर्दाखेरि अर्ती भयो भने नि मान्छेले गल्ती गर्नु छोड्छ। अर्तीले मान्छेलाई यति साह्रो अगाडि बढ्ने हिम्मत दिन्छ। अर्तीले मानिसलाई असल र खराब छुट्याउन सहायता गर्छ। त्यसैले त हामीले परमेश्वरको वचनबाट अर्ती दिनुपर्छ। यो यो हो, यो यो हो, अनि यो गर्दा यस्तो हुन्छ, यो गर्दा त्यस्तो हुन्छ भनेर हामीले क्लियर रूपमा उनीहरूलाई बताउन सक्नुपर्छ। किनभने अर्तीले मानिसलाई असल खराब छुट्याउँदै र उहाँको राज्यमा बढ्नको लागि हिम्मत र जोस दिन्छ प्रिय। अनि अर्को कुरा भनेको चाहिँ हप्काउ। धेरैचोटि विश्वासीहरूले गल्तीहरू गर्छन्, धेरैचोटि खराबी गरिरहेको हुन्छ, धेरैचोटि परमेश्वरको राज्य विपरीत जिरहेको हुन्छ, धेरैचोटि आफ्नो मर्जीमा चलिरहेको हुन्छ, परमेश्वरको वचनलाई ख्यालठट्टाको जीवनमा बिताइरहेको हुन्छ। यो परिस्थितिमा हामीले उहाँको वचनद्वारा हप्काउनुपर्छ। यसको मतलब हप्काउ भनेको लट्ठी लाऊ, कुट पिट, झगडा गर भन्ने होइन। हप्काउ भनेको उहाँको सत्य वचनले उसले जिरहेको खराबीको विरुद्धमा है, उहाँको सत्य वचन, उहाँको सत्य सन्देश, उहाँको सत्य वचनलाई उसको खराबीको विरुद्धमा प्रचार गर्ने र खराबीको विरुद्धमा हप्काउने, वचनद्वारा हप्काउने, वचनद्वारा सल्लाह दिने कार्य चाहिँ तपाईँ र मेरो हुन्छ। अब कोही व्यक्ति व्यभिचारमा, कुलतमा, नराम्रो कार्यमा, झुटमा, झगडामा फसिरहेको छ भने उहाँको वचनद्वारा हप्काउनु तपाईँ र मेरो कर्तव्य हुन्छ। अनि त्यो पापबाट फर्काउनु तपाईँ र मेरो कर्तव्य हुन्छ। त्यो गलत कुरा हो, यो गलत हो, यो गर्नु हुँदैन भनेर हामीले चेतावनी दिनु र त्यो चेतना प्रस्फुटन गर्नु चाहिँ तपाईँ र मेरो कर्तव्यमा हुन्छ। अनि हप्काउनु धेरै महत्त्वपूर्ण छ। विश्वासीलाई हप्काउनु भन्ने बित्तिकै एकदमै उसलाई त्यो तरिकाले पेल्ने पनि होइन, तर उहाँको वचनद्वारा हप्काउनु, यो खराबी हो है भनेर चिनाइदिनु, यो चाहिँ नराम्रो कुरा हो है, यो गर्नु हुँदैन है भन्ने कुराको सत्य पहिचान गराइदिनु नै हप्काउनु हो। अनि अर्को कुरा चाहिँ उत्साह देऊ। उहाँले अर्को आज्ञा दिनुहुन्छ, उत्साह देऊ। हरेक मान्छे निराश भइरहेकोलाई आशा जगाउनु, उत्साह दिनु धेरै महत्त्वपूर्ण हुन्छ। कोही प्रार्थनामा बढ्नु चाहन्छन्, कोही वचन पढ्नु चाहन्छन्, कोही सङ्गतिमा आत्मिक रीतिले वृद्धि हुन चाहन्छन्। हरेक मान्छेलाई धेरै कुरा चाहिरहेको हुन्छ। अनि तपाईँ र मैले उनीहरूलाई त्यसै अनुसार उत्साह दिनु धेरै महत्त्वपूर्ण हुन्छ। जब हामी उत्साह दिन्छौँ, उत्साहले मान्छेलाई अगाडि बढ्ने हिम्मत ल्याउँछ, उत्साहले मान्छेलाई परिपक्वतातर्फ धकेलिदिन्छ। त्यसैले गर्दा कति निराश भइरहेको मान्छेलाई उत्साह दिएर उठाउने काम गर्नुहोस्, अझै माथि उठाउने काम गर्नुहोस्। उत्साहले नि मान्छेलाई निराशाबाट निकाल्छ, उत्साहले नि मान्छेलाई परिवर्तन गर्छ। जब तपाईँले उत्साहको वचन बोल्नुहुन्छ, जब तपाईँले उत्साह दिनुहुन्छ, जब तपाईँले उत्साहमा हरेक समय बिताउनुहुन्छ उनीहरूको परिस्थितिसँग र उत्साह दिन थाल्नुहुन्छ, निराशमा भएकालाई उत्साह दिएर आशा, ख्रीष्टको आशा देखाउनुहुन्छ। अनि कति व्यक्तिहरू एकदम डिप्रेसनमा पुगिरहेका हुन्छन्, उहाँको वचनद्वारा तपाईँले सिकाउनुहुन्छ र उहाँको सत्य कुरा उनीहरूलाई भनेर उत्साह दिनुहुन्छ नि, उसले गरेको कामद्वारा होइन। अब उसले आज प्रार्थना नगर्ने व्यक्तिले 5 मिनट प्रार्थना गर्यो भने, वाह आज तपाईँले 5 मिनट गर्नुभयो, भोलि तपाईँ 10 मिनट गर्नुहुन्छ, यो उत्साह हो प्रिय। ए जम्मा 5 मिनट तपाईँले त के गरेको भन्नुभयो भने त्यो तपाईँले निराश बनाउनु भयो। उसले 5 मिनट भने नि प्रार्थना गर्यो नि, भोलि तपाईँ 6 मिनट जानुहुन्छ या 10 मिनट जानुहुन्छ भनेर जब तपाईँले उत्साह दिनुहुन्छ नि, त्यो उत्साहले उसलाई प्रेरणा मिल्छ क्या, जोस मिल्छ। यो चाहिँ उत्साह हो प्रिय। कोही बाइबल पढ्दैछ, अब तपाईँले वचन पढ्दै हुनुहुँदो रहेछ, अब गहिरो गहिरो सत्यता कुरा बुझ्न थाल्नुहुन्छ भनेर जब तपाईँले उत्साह दिनुहुन्छ नि, अब परमेश्वरले तपाईँलाई उहाँको वचनको प्रकाश दिनुहुन्छ, बुद्धि दिनुहुन्छ भनेर जब तपाईँले भनिदिनुहुन्छ नि, उसलाई उत्साह मिल्छ। कोही फास्टिङ बस्दैछ, कोही के कुरा खोज्दैछ, चर्चमा कुन कुरामा हेल्प गर्दैछ, संसारमा कुन कुरा ज्ञान हासिल, त्यसमा तपाईँले उत्साह दिनु, प्लस पोइन्ट थपिदिनुले नि उसमा के आउँछ भन्दा त्यो उत्साहले उसलाई अझै काम गर्ने, अगाडि बढ्ने प्रेरणा मिल्छ प्रिय। त्यसैले गर्दा वचन प्रचार गर्नु, समय र बेसमयमा तत्पर बस्नु, अर्ती दिनु, हप्काउनु सत्य कुरामा, अनि फेरि उत्साह दिनु। हप्काएर के गर्नु? उत्साह दिनु क्या। उनीहरूलाई उत्साह दिनु धेरै महत्त्वपूर्ण हुन्छ। जब उत्साह दिन्छौँ नि, अनि हामी हरेक पनि धीरजी हुन सिक्छौँ, धैर्यवान हुन सिक्छौँ र शिक्षामा हामी चुक्न छोड्छौँ। शिक्षाबाट हामी जे सत्य थाहा पाउँछौँ, ज्ञानमा जे कुरा हामी फुलफिल भएर वृद्धि हुन्छौँ, अनि त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चुक्न दिँदैन, शिक्षामा अचुक रीतिले स्थिर भएर अगाडि बढ्नुको लागि सहायता गर्दछ प्रिय। त्यसैले गर्दा समय र बेसमयमा तपाईँ र मैले एउटा काम गर्नुपर्छ, उहाँको वचन प्रचार गर्ने काम, उहाँको वचन सिकाउने काम। जस्तो सुकै समय होस्, उहाँको वचन बोल्नै पर्छ, भन्नै पर्छ, सत्य कुरा सेयर गर्नै पर्छ। विरोध गरे पनि, रिसाए पनि, झगडा गरे पनि, ला मन दुख्छ कि भनेर होइन प्रिय, सत्य कुरा समय र बेसमयमा तत्पर बसेर हामीले भन्नुपर्छ। किनभने अब यस्तो समय आउँदैछ, मानिसहरूले झुटो शिक्षालाई पक्रिँदैछ, खराबीलाई पक्रिँदैछ, नराम्रो कुरालाई पक्रिने समय पनि आउँदैछ। त्यसैले गर्दा जब नराम्रो कुरा, शिक्षक छान्ने कुरा पनि त्यहाँनिर पावलले सेयर गर्नुहुन्छ। कति कुराहरू मानिसले गर्ने समयभित्र उनीहरू प्रवेश गर्दै गर्दाखेरि तिमोथीलाई भन्नुहुन्छ कि अब चाहिँ तिमीले समय र बेसमयमा तत्पर बसेर अर्ती दिने, हप्काउने, उत्साह दिने अनि उनीहरूलाई शिक्षामा एकदमै गहिराउने काम चाहिँ तिमीले गर्नु है भनेर पावलले एउटा प्रेरणाको उत्साह दिनुहुन्छ पवित्र आत्माद्वारा। अनि म पनि तपाईँलाई यही कुरा भन्नु चाहन्छु, समय खराब चल्दैछ, परिस्थिति खराब हुँदैछ, हरेक समयमा समय र बेसमयलाई मध्यनजर गर्दै उहाँको वचन बोल्नुहोस्, उत्साह दिनुहोस्, हप्काउनुहोस्, परामर्श दिनुहोस् है, सबै कुरामा तत्पर भएर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ र उहाँले तपाईँलाई हरेक कुरामा सहायता गर्नुहुनेछ। God bless you. यो वचनद्वारा यहाँहरू सबैलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्।